आजको यस भिडियो श्रृङ्खलामा आर्थिक सर्वेक्षण 2078-79 को लागि लोकसेवामा सोध्न सकिने विभिन्न वस्तुगत महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भएको छु। नमस्कार, म प्रस्तोता शरण सापकोटा। सुरु गरौँ आजको पहिलो प्रश्न। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार 2078 फागुनसम्ममा कति प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ? यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर बी 94%। प्रश्न नम्बर 2, आर्थिक सर्वेक्षण 2078-79 अनुसार झाडी तथा बुट्यान क्षेत्र गरी कुल वन क्षेत्र कति प्रतिशत पुगेको छ? यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर सी 44.08%। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार आधारभूत खानेपानीको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुगेको छ? यसको लागि सही उत्तर रहेको छ 93.4%, अप्सन नम्बर ए। उच्च तथा मध्यम स्तरको खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या 24.8% रहेको छ। त्यसै गरी लागौँ आजको अर्को प्रश्न, प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार 2078मा प्राथमिक तहको भर्ना दर 69.9% रहेको, त्यसै गरी आधारभूत तहको भर्ना दर 95.1% रहेको छ भने माध्यमिक तहको भर्ना दर कति प्रतिशत रहेको छ? यसको लागि उत्तर रहेको छ अप्सन नम्बर डी 54.3%। त्यसै गरी लागौँ आजको अर्को प्रश्न, प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार 2078 फागुनसम्ममा कति किलोमिटर सडक कालोपत्रे भएको छ? यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर ए 16,939 किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार 2078 फागुनसम्ममा दर्ता भएका कम्पनीको सङ्ख्या कति रहेको छ? यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर सी 2,83,358वटा कम्पनीहरू दर्तामा रहेका छन्। त्यसै गरी लागौँ आजको अर्को प्रश्न, प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार 2078 फागुनसम्ममा सहकारी संस्थाहरूको सङ्ख्या कति पुगेको छ? यसको लागि अप्सन नम्बर ए नै सही उत्तर रहेको छ। अप्सन नम्बर ए 30,879वटा सहकारी संस्थाहरू रहेका छन्। त्यसै गरी आजको अर्को प्रश्न, प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार 2078 फागुनसम्ममा कुल वस्तु व्यापार घाटा कति प्रतिशत रहेको छ? यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर सी 34.5%। त्यसै गरी साथीहरू लागौँ आजको अर्को प्रश्न, प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार प्रचलित मूल्यको प्रति व्यक्ति कुल राष्ट्रिय आय आर्थिक वर्ष 78-79 मा कति अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ? यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर डी $1,381। अप्सन नम्बर डी नै सही उत्तर रहेको छ प्रश्न नम्बर 9 को लागि भने लागौँ आजको लागि अर्को प्रश्न, प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार कुल ग्राहस्थ उत्पादनमा कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमान छ? प्रश्न नम्बर 10 को लागि सही उत्तर रहेको छ अप्सन नम्बर ए 23.9%। त्यसै गरी कुल ग्राहस्थ उत्पादनमा आर्थिक वर्ष 2077-78 मा प्राथमिक, द्वितीय र सेवा क्षेत्रको योगदान क्रमशः प्राथमिक तहको कुल राष्ट्रिय आयमा योगदान 25.5%, त्यसैगरी द्वितीय क्षेत्रको योगदान 13.1% र सेवा क्षेत्रको योगदान 61.4% रहेकोमा आर्थिक वर्ष 2078-79 मा यस्तो योगदान क्रमशः प्राथमिक क्षेत्रको 24.5%, द्वितीय क्षेत्रको 13.7% र सेवा क्षेत्रको योगदान 61.8% रहने अनुमान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार 2078 फागुनसम्ममा नेपाल सरकारको पूर्ण तथा अधिकांश आंशिक स्वामित्व भएका सार्वजनिक संस्थानहरूको सङ्ख्या कति रहेको छ? यसको लागि सही उत्तर रहेको छ अप्सन सी 44वटा। त्यसै गरी लागौँ आजको अर्को प्रश्न, प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 अनुसार 2078 फागुनसम्ममा कुल वस्तु निर्यात अंश कति प्रतिशत पुगेको छ? यसको लागि सही उत्तर रहेको छ अप्सन नम्बर बी 10.1%। साथीहरू, अबको क्रममा आर्थिक सर्वेक्षण 2078-79 सम्बन्धी अन्य संक्षिप्त जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। 2078 फागुनसम्ममा कुल वस्तु निर्यात 82.9%, जम्मा बिमा कम्पनी 41वटा रहेका छन्, जसमा जीवन बिमा कम्पनी 19, निर्जीवन बिमा 20वटा र पुनर्बिमा कम्पनी 2वटा रहेका छन्। त्यसैगरी नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको सङ्ख्या 228वटा रहेको छ। कुल 128वटा बैङ्क तथा वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन्। औसत उपभोक्ता मुद्रास्फीति दर 5.4% रहेको छ। त्यसैगरी सङ्घीय सरकारले उपयोग गर्ने राजस्व रु 6 खर्ब 6 करोड रुपियाँ रहेको छ। 2078 फागुनसम्ममा 28 लाखभन्दा बढी लाभग्राहीहरू सामाजिक सुरक्षाको अनलाइन प्रणालीमा आबद्ध भएका छन्। त्यसैगरी रेलमार्गको कुरा गर्दाखेरि जयनगर जनकपुर, कुर्था बिजलापुर बर्दिवास तथा बदनाहा विराटनगर रेलमार्गको नेपालतर्फको 79 किलोमिटर मध्ये 2078 असारसम्ममा जम्मा 56 किलोमिटर रेलमार्ग निर्माण सम्पन्न भएको छ। त्यसैगरी 2078 फागुनसम्ममा टेलिफोन घनत्व 139.86% रहेको छ। त्यस्तै गरी इन्टरनेटको घनत्व रहेको छ 116.9%। 2078 फागुनको अन्त्यसम्ममा भनौँ 15,12,432 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। त्यसैगरी दुध 17,39,000 मेट्रिक टन उत्पादन भएको छ। मासु 3,81,000 मेट्रिक टन र अन्डा 1 अर्ब 8 करोड 32 लाख गोटा उत्पादन भएको छ। त्यसैगरी वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिनेको सङ्ख्या 56,62,226 पुगेको छ। वस्तु व्यापार घाटा 34.5%ले वृद्धि भएको छ। बजेट घाटा रु 21 अर्ब 31 करोड रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 विक्रम सम्वत 78 फागुनसम्ममा हेलो सरकार कक्षमा दर्ता भएका 50% गुनासोहरू फर्चुट भएको छ। नेपालमा कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सङ्ख्या 236 रहेको। त्यसैगरी चालु आर्थिक वर्ष 2078-79 को कुल ग्राहस्थ उत्पादनमा स्वास्थ्य तथा सामाजिक क्षेत्रको योगदान 1.79% रहेको छ। त्यस्तै गरी शिक्षा क्षेत्रको योगदान 8.1% रहेको छ। आर्थिक सर्वेक्षण 2078-79 सम्बन्धी विविध जानकारी साथै वस्तुगत प्रश्नहरूको सङ्गालो यति नै। आजको यस भिडियो श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्ते।